प्रहरीले भन्यो रविलाई पोखरा लैजाँदा प्रहरीले मापासे गरेको थिएन। प्रधानमन्त्री ओलीले गरे दमक भ्यू टावरको उद्घाटन। पहिलो कार्यपालिका बैठकमा रासोपा वडा अध्यक्ष श्रेष्ठ स्वागत न शब्द। दुर्गा प्रसाईलाई केएमसी अस्पताल सारियो। काठमाडौँका खोलाको माटो लगेर दक्षिण कालीमा मैदान बनाउने सम्झौता भएको छ। मेयर बालेन्द्र शाह। देश चलाउन सहकारी ठगे जस्तो सजिलो हुँदैन प्रधानमन्त्री ओली। मानव सेवा आश्रमको भवन निर्माणका लागि प्रधानमन्त्रीद्वारा एक महिनाको तलब दान। म समाजवाद निर्माणको अभियानमा छु प्रचण्ड। भ्रष्टाचार रोक्न मृत्युदण्डको कानून चाहिन्छ लेखा समिति सभापति। एम्बुलेन्समा लागु औषध तस्करी र अन्तिम समाचार रहनेछ केरुङ नाकाबाट आएका पुरुष सुनसहित पक्राउ। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। जिल्ला प्रहरी कार्यालय चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पोखरा लैजाँदा मापासे गरेका प्रहरी कर्मचारीले उठाएको भन्ने विषयको खण्डन गरेको छ। आइतबार चितवन प्रहरीका डीएसपी भेषराज रिजालले विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा भ्रामक समाचारहरू फैलाइएको भन्दै खण्डन गरेका हुन्। पोखरामा उपस्थित गराउने क्रममा नेपाल प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद लगिएको प्रहरी कर्मचारीले मापासे गरेको भन्ने जस्ता भ्रामक, झुट्टा र अनुमानका आधारित कपुकल्पित भ्रमपूर्ण विचारहरू टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको सन्दर्भमा यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रहरीले चितवनमा भएको घटनाक्रमलाई विश्लेषण गरी भीडबाट लामिछानेमाथि सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने अवस्था देखिएको र मुद्दा अनुसन्धानका लागि सीमित हदम्याद रहेकाले राति नै लग्न परेको उल्लेख गरेको छ। आफन्त भेटघाट कक्षमा लामिछानेले आफन्त तथा शुभचिन्तकहरूसँग भेटघाट वार्तालाप गरिसकेपछि भेटघाट कक्षबाटै मध्यराति 12:05 बजे सुरक्षा सतर्कता अपनाई डीएसपीको कमान्डमा चितवनबाट सुरक्षित रूपमा कास्की उपस्थित गराइएको विज्ञप्तिमा भनिएको छ। रासोपाले रवि लामिछानेलाई पोखरा लैजाँदा मानव अधिकारको हनन गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक नगरपालिका वडा नम्बर 3 गाछी स्थित दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन गरेका छन्। प्रधानमन्त्री ओलीले झापाको दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन गर्दै यो परियोजना नयाँ तरिकाको विकास कसरी गर्न सकिन्छ भन्ने कुराको नमुना भएको बताएका छन्। प्रधानमन्त्री ओलीले यो निर्माणले रोजगारी र पर्यटन वृद्धि हुने समेत बताएका छन्। विश्वका धेरै मुलुकमा पनि आर्थिक स्रोत र पहिचानको लागि यस्ता अग्ला भवन बनेको भन्दै उनले कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा गरे। यस टावरले समग्र कोशी प्रदेशलाई घरेलु र विदेशी पर्यटकहरूको लागि पर्यटक गन्तव्यको रूपमा विकास गर्ने सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले बताए। यो परिसर केवल एक टावर मात्र होइन, यो हाम्रो दमकलाई, झापा जिल्लालाई र समग्र कोशी प्रदेशलाई घरेलु र विदेशी पर्यटकहरूको लागि प्रमुख पर्यटक गन्तव्यको रूपमा विकास गर्ने हाम्रो दृष्टिकोणको आधार पनि हो, सिग्देलले भने। मुख्य बजार क्षेत्रबाट 4 किलोमिटर दूरीमा रहेको उक्त 18 तले कम्प्लेक्स 1 अर्ब 63 करोड 54 लाख 46 हजार लागतमा बनाइएको थियो। 4 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको नेपालकै अग्लो टावर रहेको सो कम्प्लेक्सलाई घरेलु र विदेशी पर्यटकको प्रमुख गन्तव्यका रूपमा विकास गर्ने सरकारको अवधारणा रहेको छ। उद्घाटनमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की लगायत सहभागी थिए। यस दमक व्यापारिक कम्प्लेक्समा व्यावसायिक, व्यापारिक, मनोरञ्जनात्मक र कर्पोरेट कार्यक्रम एकै स्थानमा समायोजन गर्ने गरी डिजाइन गरिएको सहरी विकास मन्त्रालयले जानकारी दिएको छ। यो टावर परिसरलाई पैदल मार्ग, प्रवेश एभेन्यू, प्रवेश प्लाजा, टावर, मनोरञ्जनात्मक बगैँचा, बालबालिका खेल क्षेत्र र वनस्पति बगैँचामा छुट्याइएको छ। 15,611 वर्ग फिटमा फैलिएको दमक व्यापारिक कम्प्लेक्समा बेसमेन्ट, ग्राउन्ड फ्लोर सहित 18 तलाहरू छन्, जसमाथि स्टिलको 18 मिटर टावरले कुल 100 मिटरको उचाइमा पुर्याउने मन्त्रालयको भनाइ छ। भवन विश्वविख्यात वास्तुकार र सहरी योजनाकार लो कोबिजिएको वास्तुकलामा स्मारकत्वको अवधारणाबाट अभिप्रेरित भएर सुरुवात गरिएको हो। काठमाडौँ महानगरपालिकाले आइतबार 37औं कार्यपालिका बैठक बस्यो। बैठकमा पहिलो पटक सहभागी भइन् वडा नम्बर 16 की नवनिर्वाचित अध्यक्ष रोजिना श्रेष्ठ। गत साता भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट वडा अध्यक्ष चुनिएकी श्रेष्ठ पार्टीबाट स्थानीय तहमा प्रतिनिधित्व गर्ने पहिलो जनप्रतिनिधि हुन्। श्रेष्ठ निर्वाचित भएसँगै काठमाडौँ महानगरपालिकाले वडा अध्यक्ष पदमा एक महिला प्राप्त गरेको छ। 2074को स्थानीय निर्वाचनमा वडा नम्बर 14मा शोभा सापकोटा अध्यक्ष पदमा निर्वाचित भए पनि 2079 को निर्वाचनमा अध्यक्ष पदमा महिला संख्या न्यून थियो, तर उनी सहभागी पहिलो बैठकमा एक शब्द पनि बोलिनन्। 26 विषय र एउटा विविध सहित 27 प्रस्तावमा कार्यपालिका सदस्य सुमन श्रेष्ठ, माचाराजा महर्जन, विमल कुमार होडा, दलबहादुर कार्की, सरोज ढकाल, ईश्वरमान डंगोल, बालकृष्ण महर्जन, मीना सिंह, मैयालक्ष्मी महर्जन र उदय चुडामणि बज्राचार्यले छलफल गर्दा उनी भने मौन नै बसिन्। कार्यपालिका सदस्यले औपचारिक रूपमा बोल्दा उनले भने ध्यान दिएर सुने पनि केही बोलिनन्। यसो त स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडा अध्यक्ष स्वत कार्यपालिका सदस्य हुन्छ, स्थानीय तहको शक्तिशाली बोर्ड हो। तर आफ्नो कार्यपालिका निर्वाचित भएर नयाँ सदस्य आउँदा औपचारिक स्वागत भने भएको देखिएन। श्रेष्ठलाई निर्वाचित भएपछि कार्यभार सम्हाल्ने बेला महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल, प्रवक्ता नवीन मानन्धर र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले औपचारिक कार्यक्रम राखेर स्वागत गरेका थिए। तर कार्यपालिकामा भने उनलाई बधाई र स्वागतको कार्यक्रम राखिएको थिएन। उपनिर्वाचनको अवस्थाबाट पहिलो पटक नयाँ जनप्रतिनिधि महानगरमा आउनुभएको हो। स्वागत कार्यक्रम हुनुपर्थ्यो, तर त्यस्तो केही भएन। नेतृत्व तहले गरिसकेको भए पनि बोर्डमा बधाईको प्रस्ताव आउनुपर्थ्यो, तर आएन, कार्यपालिकाका एक सदस्यले भने। उनका अनुसार वडा अध्यक्ष श्रेष्ठलाई अनौपचारिक रूपमा बधाई दिए पनि औपचारिक रूपमा बोर्डले स्वागत गरेको छैन। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सिनामंगल स्थित केएमसी अस्पतालमा सारिएको छ। सर्वोच्च अदालतको आदेशले उनलाई हरिसिद्धि स्थित क्यान्सर अस्पतालमा भर्ना गरिएको थियो। चिकित्सकको सिफारिसमा उनलाई केएमसीमा सारिएको केन्द्रीय साइबर ब्युरोका एकजना अधिकृतले बताएका छन्। साइबर ब्युरोले उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अनुसन्धान गरिरहेको छ। मंगिर 4 मा पक्राउ परेका प्रसाईमाथि सीआईबीले आपराधिक लाभ र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। स्रोत बिना अवैध सम्पत्ति आर्जन गरेको सूचनाको आधारमा उनी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु भएको सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले बताएका छन्। उनले भने सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि अनुसन्धान गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एउटा टेलिकम कम्पनीमा लगानी गरेको दावी गर्दै कागजात सार्वजनिक गरेपछि उनी पक्राउ परेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। उनलाई थप 3 दिन हिरासतमा राख्न आइतबार काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदी तथा खोलाको माटो झिकेर दक्षिण कालीमा मैदान बनाउने सम्झौता गरेको बताएका छन्। आइतबार बसेको 37औं नगर कार्यपालिका बैठकमा मेयर बालेनले महानगरभित्र खोला किनारा सफा गर्दा निस्कने माटो तथा बालुवा दक्षिणकाली नगरपालिकामा स्थानान्तरण गरी त्यहाँ मैदान बनाउने सम्झौता भएको बताएका छन्। कार्यपालिका बैठकमा वडा नम्बर 14 का वडा अध्यक्ष सुमन श्रेष्ठले केही समय अघिको बाढीले खोला किनाराका क्षेत्रका पर्खालमा क्षति पुर्याएको बताएका थिए। बाढीका कारण खोला किनारका पर्खालको संरचनामा क्षति पुर्याएको छ। उनले भने भोलिको दिनमा त्यसले गर्दा बढी बाढी पसेर धेरै धनजनको क्षति हुन सक्ने अवस्था छ। माटो र बालुवाका कारण खोलाको सतह बढेर केही माथि आएको छ। खोलालाई पनि सफा गर्न ध्यानाकर्षण गर्न चाहन्छु। वडा अध्यक्ष श्रेष्ठलाई जवाफ दिँदै मेयर बालेनले खोलाको पर्खाल थप्ने भन्दा पनि जम्मा भएको माटो र बालुवा झिकेर सफा गर्नुपर्ने बताए। जम्मा भएको माटो, बालुवा र अन्य वस्तु 1-2 वर्षमा झिकेर सफा गर्नुपर्छ उनले भने, तर झिकिएका वस्तु बेच्न नपाइने हुँदा दक्षिणकाली नगरपालिकामा एउटा सम्झौता भएको छ। दक्षिणकाली स्थित एक ठाउँमा खाल्डो जस्तो रहेको हुँदा काठमाडौँ महानगरका खोलामा जम्मा भएको माटो र बालुवा त्यहाँ लगेर राख्ने सहमति भएको उनले बताए। त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको उनको भनाइ छ। खोला तथा नदीबाट ढुङ्गा भने नझिकिने पनि उनले बताए। खोलाबाट निकालेका वस्तु बिक्री गर्न नमिल्ने तर स्थानान्तरण गर्न पाउने प्रावधान रहेको दक्षिणकालीसँग उक्त सम्झौता गर्नु परेको मेयर शाहको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहज नहुने बताएका छन्। झापामा बनेको दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले देश चलाउन सिद्धान्त, नीति, संकल्प र अठोट चाहिने जिकिर गरेका छन्। कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेतर्फ इङ्गित गर्दै देश चलाउन सहकारी ठगे जस्तो सहज नहुने पनि बताएका छन्। सहकारी ठगे जस्तो हुँदैन देश चलाउन, अरूलाई बुरुक बुरुक उफ्रेर मुख छाडे जस्तो हुँदैन देश चलाउन, प्रधानमन्त्री ओलीले भनेका छन्। सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि रासोपा सभापति लामिछाने अहिले प्रहरी हिरासतमा छन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई प्रहरीले विभिन्न जिल्लामा लगेर बयान लिइसकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मानवताभन्दा ठूलो अरू कुनै सिद्धान्त नभएको बताएका छन्। आइतबार झापाको मेचीनगर नगरपालिका 4 बाहुनडाँडी स्थित मानव सेवा आश्रमको उद्घाटन तथा मानवीय स्मारक शिलान्यास कार्यक्रममा सो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले मानवलाई सुख प्रदान गर्ने काम सबैभन्दा ठूलो भएको भन्दै मानवताभन्दा ठूलो अरू कुनै सिद्धान्त नभएको बताए। उनले राम्रो सिद्धान्त र व्यवहारको अन्तिम निष्कर्ष भनेको मानवलाई सुख प्रदान गर्नु भएकाले मानव सेवाको भावनालाई सबै पक्षले साथ सहयोग गर्न आग्रह गरे। मानव सेवा आश्रमको नवनिर्मित भवन निर्माणका लागि आफ्नो एक महिनाको तलब दान गर्ने घोषणा पनि उनले गरेका छन्। मानव सेवा आश्रमको भवन निर्माणका लागि मेचीनगर 4 का स्थानीय रामबहादुर प्रधानले 2 बिघा 5 कट्ठा जमिन निशुल्क प्रदान गरेका छन्। कार्यक्रममा जग्गादाता रामबहादुर प्रधानका परिवारलाई प्रधानमन्त्री ओलीले सम्मान पत्र प्रदान गरे। मानव सेवा आश्रमको 19औं शाखा अन्तर्गत मेची नगरको बाहुनडाँगीमा हाल 50 जना सडक आश्रित मानवहरू आश्रयमा रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू निरन्तर समाजवाद निर्माणको अभियानमा अघि बढेको बताएका छन्। समाजसेवी एवं भीमोदय बहुमुखी क्याम्पस आरुघाट गोर्खाका व्यवस्थापन समिति अध्यक्ष गणेश कुमार श्रेष्ठद्वारा लिखित पुस्तालाई पुर्खाको नासो पुस्तक लोकार्पण गर्दै उनले सुशासन, सामाजिक न्याय र समृद्धिको बाटो हुँदै समाजवाद निर्माणको अभियानमा लागिरहेको बताएका छन्। मैले अहिलेसम्म 3 पटक सरकारको नेतृत्व गर्ने अवसर पाएँ। हरेक पटक नवीनताको सुरुवात गरेको छु, अध्यक्ष प्रचण्डले भने। पहिलो कार्यकालमा पहाडी क्षेत्रमै सुविधा पुर्याएर बसाइसराई रोक्ने उद्देश्यसहित मध्य पहाडी लोकमार्गको सुरुवात र गरिबको कृषि ऋण मिनाहा, दोस्रो कार्यकालमा संविधानको कार्यान्वयन र लोडसेडिङ मुक्त नेपालको नेतृत्व मेरा महत्वपूर्ण प्रयास थिए। उनले तेस्रो कार्यकाल उपलब्धिका हिसाबले निकै महत्वपूर्ण रहेको उल्लेख गर्दै यसले जनतालाई नयाँ आशा जागृत गर्ने ढोका समेत खोलेको बताए। म तेस्रो पटक प्रधानमन्त्री हुँदा धेरैतिर निराशा थियो, भ्रष्टाचार डरलाग्दो गरी मौलाइरहेको थियो भने विभिन्न रूपमा विभेद समस्याको रूपमा देखिन थालेका थिए। आर्थिक रूपमा नेपाल जर्जर अवस्थामा थियो। पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालको उपलब्धि स्मरण गर्दै भने, त्यो बेलामा मैले थालेको सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानले जनतामा पर्न थालेको आशा जगाउने काम मात्रै गरेन, यसले समाजवाद निर्माणको ढोका समेत खोलेको छ। अब आफू सुशासन, सामाजिक न्याय र समृद्धिको यही एजेन्डा मार्फत समाजवाद निर्माणको अभियानमा अघि बढ्ने उल्लेख गर्दै उनले सहयोगका लागि सबैलाई आग्रह पनि गरे। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भएकाले हरेक समुदायको पहिचान स्थापित गरेर मात्रै राष्ट्रिय एकता कायम गर्न सकिने उल्लेख गर्दै अध्यक्ष प्रचण्डले हरेक समुदायका संस्कृतिलाई राष्ट्रिय संस्कृतिको रूपमा स्थापित गर्न आफूले मुख्य रूपमा जोड दिँदै आएको र सफल पनि भएको बताए। कार्यक्रममा अध्यक्ष प्रचण्डले आफू पूर्णकालीन रूपमा राजनीतिमा होमिनुभन्दा अगाडि 3 वर्ष अध्यापन गरेको सम्झना सुनाए। मेरो आरुघाटसँगका सम्बन्धहरू अलि असाधारण प्रकृतिका छन्। एउटा व्यक्तिको जीवनमा 2-3 वर्ष एउटा विद्यालयमा शिक्षकको रूपमा रहने ठूलो कुरा होइन, तर त्यही बेला जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने त्यो मेरो पहिलो अभ्यास थियो। उनले भने, मैले त्यहाँ कक्षा कोठामा शिक्षण मात्रै गरिन, किसानहरूलाई प्रौढ कक्षादेखि कृषि पेसालाई आधुनिकीकरण गर्ने र शौचालय निर्माण लगायतका सरसफाईका जागरणका कामहरू पनि गरे। यसले आफूलाई जनतासँग जोडिन प्रत्यक्ष सहयोग गरेको उल्लेख गर्दै उनले आफू पूर्णकालीन राजनीतिमा होमिनु अघि अब जीवनलाई कता लैजाने भन्ने निष्कर्ष निकाल्ने आधारको रूपमा पनि आरुघाटलाई लिने गरेको स्मरण गरे। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले भ्रष्टाचार रोक्ने भए मृत्युदण्डको व्यवस्था गरिनुपर्ने बताएका छन्। आइतबार संसद सेवा दिवसका अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान कानून निर्माण प्रक्रियाप्रति असन्तुष्टि जनाएका छन्। परिस्थितिले हामीलाई लोकतान्त्रिक कानूनको आवश्यकता छ। संविधानले वर्जित गर्छ, तर मृत्युदण्डको कानून अब नेपालमा आवश्यकता छ। यदि यो भ्रष्टाचार बदल्ने रोक्ने हो भने गम्भीर खाले जोडिएको विषयवस्तुमा मृत्युदण्डको कानून आवश्यक छ, सभापति पोखरेलले भने। जे मन लाग्यो भन्न पाउने वा आरोप लगाएको विषयमा कहिले पनि पुष्टि गर्नु नपर्ने परिवेशको अन्त्य गर्नुपर्नेमा जोड दिँदै उनले थपे, जसले भन्छ गैर जवाफदेही, जसले बोल्छ उसले पुष्टि गर्नुपर्ने, अन्यथा क्षतिपूर्ति सहितको दण्डको व्यवस्था गर्नुपर्छ। यी दुईवटा कानूनी व्यवस्था गर्न सक्दा भ्रष्टाचार रोक्न वा न्यूनीकरण गर्न सकिने सभापति पोखरेलको विश्वास छ। तर सोही कार्यक्रममा उपसभामुख इन्दिरा राणाले लेखा समिति सभापति पोखरेलको अभिव्यक्तिको खण्डन गरिन्। सभापतिज्यूले भन्नुभयो, सभापतिज्यूलाई कहाँ आक्रोश भइरहेको होला, मन दुखिरहेको होला, पीडा भइरहेको होला, त्यो पीडा स्वीकार्दै खण्डन गर्न चाहन्छु। हाम्रा पुर्खाहरूले बनाएको यस्तो राम्रो क्रिमिनल जस्टिस छ, मृत्युदण्ड दिनु हुँदैन है, उनले भनिन्। पञ्चायतको समयमा पनि भित्रभित्रै शासकले मान्छे मारेको हुन सक्ने, तर कानून नै बनाएर मृत्युदण्डको सजायको व्यवस्था नगरिएको उनले बताइन्। यसकारण मृत्युदण्ड भन्ने शब्द नल्याउ, मेरो अनुरोध यहाँलाई, यो भनेको मानव अधिकारको विरुद्धमा छ, उनले भने। मानव अधिकारका लागि आफूले 3 दशकभन्दा बढी समय बिताएको उल्लेख गर्दै उनले भनिन्, I feel pain. हामी जस्तो जनताको प्रतिनिधिहरूले विरक्तिएर केही कुरामा मन दुखेर यसलाई म मारि नै दिन्छु, यसलाई खर्लपै म झुन्डाइदिन्छु भन्ने कुरा नसोच्नुहोस्। यो सोच्नु पनि अपराध हो। बिग्रेकै मानिसलाई पनि कसरी सपार्ने भनेर ध्यान दिनुपर्ने उनले बताए। बिग्रेको मानिसलाई कस्तो वातावरण दिएर राम्रो बनाउने, बाल बालिकालाई कस्तो वातावरण दिएर सभ्य नागरिक बनाउने भनेर सोच्नुपर्ने आफूहरूको दायित्व रहेको उनले बताइन्। बालबालिकालाई दिने शिक्षाले देशको भविष्य तय गर्ने भएकाले यी लगायतका विषयमा गम्भीर भएर लाग्नुपर्नेमा उनले जोड दिइन्। यसका लागि संसदका अभिव्यक्ति समेत सभ्य र लोकतान्त्रिक र मानव अधिकार मैत्री हुनुपर्ने उपसभामुख राणाको आग्रह छ। बिरामी बोक्ने एम्बुलेन्स मार्फत लागु औषध तस्करी गरेको आरोपमा प्रहरीले एम्बुलेन्ससहित एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा धनुषाको धनुषाधाम नगरपालिका 6 हरिपुरका 44 वर्षीय सुरेश मिजार छन्। उनलाई इलाका प्रहरी कार्यालय मंगलटारको टोलीले पक्राउ गरेको हो। झ 1 6 1980 नम्बरको एम्बुलेन्समा लागु औषध ओसार पोसार गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। 20 मङ्सिरको राति 9 बजेतिर रोसी गाउँपालिका 9 स्थित इलाका प्रहरी कार्यालय मंगलटारको टोलीले जाँच गर्दा एम्बुलेन्समा लागु औषध भेटेको थियो। बर्दिवासबाट काठमाडौँ आउँदै गरेको उक्त एम्बुलेन्समा विभिन्न औषधिजन्य लागु औषधहरू ओसारिएको थियो। उक्त एम्बुलेन्सबाट 3000 एम्पुल लागु औषध बरामद गरिएको छ। पक्राउ परेका मिझार विरुद्ध लागु औषधको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। आजका लागि अन्तिम समाचार छ। रसुवामा एकजना पुरुष सुनसहित पक्राउ परेका छन्। आइतबार गोसाईकुण्ड गाउँपालिका 2 मा चीनको केरुङ नाकाबाट नेपाल आउँदै गरेका एकजना पुरुषलाई सुनसहित प्रहरीले पक्राउ गरेको हो। प्रहरीले गोसाईकुण्ड 1 थुमन बस्ने 41 वर्षीय मिङमार छिरिङलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रसुवाले जानकारी दिएको छ। उनीबाट 247.97 ग्रामको 31,82,570 रुपियाँ बराबरको सुन बरामद भएको हो। इलाका प्रहरी कार्यालय टिमुरे, प्रहरी चौकी रसुवा गढी, रसुवा भन्सार कार्यालय र सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोलीले पक्राउ गरेको हो। छिरिङले आफ्नो बेल्टको बक्कलमा सुन लुकाएर तस्करी गरेको आरोप लागेको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौं हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।